नेपालका चर्चित गुण्डा नाइकेहरू विरुद्ध फेरि एकपटक ठूलो अपरेसन सुरु भएको छ। अब एक एक गुण्डा नाइकेलाई तह लगाउन गृहमन्त्री सुधन गुरुङको आदेश छ र यति बेला नेपाल प्रहरीले टोलेदेखि ठूला गुण्डा नाइकेसम्म सबैको पाता फर्काउन एउटा कुण्डली तयार पारेको छ र यो कुण्डलीमा 1871 जना गुण्डा तथा आपराधिक पृष्ठभूमिका व्यक्तिको प्रोफाइल रहेको छ। यसपटक प्रहरीको निशानामा कुनै एउटा गिरोह होइन, टोली बनाएर बसेका हरेक गुण्डा नाइके परेका छन् र ती गुण्डाको पहिचान, उनीहरूको नेटवर्क सबै पत्ता लगाएर प्रहरीले अब उनीहरूलाई थुन्नु परे थुन्ने, नत्र आवश्यकता जे हुन्छ सोही गर्ने तयारी थालेको छ। कुरा के हो भने गृहमन्त्री सुधन गुरुङको आदेशपछि नेपाल प्रहरीले देशका सबै गुण्डा नाइकेमाथि निगरानी थालेको छ र अहिले प्रहरीले टोलेदेखि गुण्डा नाइकेसम्म 1871 गुण्डा तथा आपराधिक पृष्ठभूमिका व्यक्तिको विस्तृत डिजिटल प्रोफाइल तयार पारेको छ। र यो सामान्य सूची होइन, कसको आपराधिक इतिहास के छ, कसको समूह कहाँ सक्रिय छ, कसको आर्थिक साम्राज्य कहाँ फैलिएको छ, को कसको संरक्षणमा छ, विदेश कतिपटक गयो, सामाजिक सञ्जाल कसरी प्रयोग गर्छ, कोसँग उठबस छ, यी सबै विवरण प्रहरीको यही एउटै डिजिटल फाइलमा कैद छ। र अब प्रहरीको लक्ष्य नै अपराध भएपछि मात्र कारवाही गर्ने होइन, अपराध हुनु अघि नै गिरोह पहिचान गरेर कानुनी घेरामा ल्याउने रहेको छ। यही कारण अहिले नेपालका पुरानादेखि नयाँ पुस्ताका गुण्डासम्म फेरि प्रहरीको राडारमा परेका छन्। कुनै बेला सडकदेखि ठेक्कापट्टा, hotel, manpower, real estate, crusher उद्योग, बालुवा गिट्टी, सार्वजनिक यातायात र व्यवसायसम्म प्रभाव जमाएका धेरै चर्चित नाम अहिले भटाभट प्रहरीको निगरानीमा छन्। अर्थात् कुनै समय काठमाडौँ होस् वा गाउँ गाउँमा थर्काएर बसेका, अपराध गरेका वा जसको नाम सुन्नासाथ व्यवसाय तर्सिने, ठेक्का उनीहरूको इसारामा बदलिने, हप्ता असुली, धम्की र शक्ति प्रदर्शनबाट समानान्तर शासन चलाउने गुण्डाहरू थिए, ती सबै टार्गेटमा छन्। यस्तोमा धेरैले चर्चित गुण्डा नाइके चक्रे मिलनका बारेमा चासो राख्छन्। एक समय काठमाडौँको गुण्डा दुनियाँमा उनको ठूलो दबदबा थियो। हप्ता असुली, धम्की र शक्ति प्रदर्शनका कारण चर्चामा रहेका चक्रे मिलन केही समय अघि जन्मदिनको नाममा गरिएको शक्ति प्रदर्शनपछि फेरि प्रहरी कारवाहीमा परे। मध्यराति अपरेसन चलाएर उनीसहित 47 जनालाई प्रहरीले नियन्त्रणमा लियो। पछि उनी छुटे अनि एमालेबाट चुनावमा उठे, तर हारे र अहिले उनी भूमिगत सरह छन्। चक्रे पछिको अर्को चर्चित नाम हो राजीव गुरुङ उर्फ दीपक मनाङ्गे। कुनै समय ठमेल क्षेत्रमा प्रभाव जमाएका दीपक मनाङ्गे गुण्डागर्दीबाट राजनीतिमा पुगे, प्रदेशसभा सदस्य र मन्त्री समेत बने। तर पुरानै ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भएपछि अहिले डिल्ली बजार कारागारमा कैद सजाय भोगिरहेका छन्। पूर्वी नेपालमा पनि वर्षौंसम्म परशुराम बस्नेत र अभिषेक गिरीबीच वर्चस्वको सङ्घर्ष चल्यो। अपहरण, शरीर बन्धक र हप्ता असुली घटनाले चर्चामा रहेका अभिषेक गिरी 9 वर्ष जेल बसेपछि राजनीतिमा सक्रिय भए। तर केही समय अघि मोरङ कारागारको राशन र भत्ता अनियमितता प्रकरणमा फेरि पक्राउ परे। परशुराम बस्नेत पनि विभिन्न मुद्दामा प्रहरी अनुसन्धानको घेरामा पर्दै आएका छन्। हुन त सबै गुण्डा नाइके जेलमा छैनन्। दावा लामा अहिले स्थानीय तहका जनप्रतिनिधि छन्। गणेश लामा राजनीतिक गतिविधिमा सक्रिय छन्। राजु गोर्खाली पनि विगतमा राजधानीको गुण्डा नेटवर्कसँग जोडिएका चर्चित नाम हुन्। उनी यही बीचमा पक्राउ पनि परेका थिए। कतिपय गुण्डा नाइकेको hotel, restaurant, manpower, real estate, crusher र निर्माण व्यवसायमा लगानी छ र प्रहरीले उनीहरूको आर्थिक सञ्जाल र पुरानो नेटवर्कमाथि पनि अब निगरानी गरिरहेको छ। काठमाडौँमा पछिल्लो समय किमजोन बोस, अशोक गिरी, सञ्जीव लामा, सुरेश गुरुङ, श्याम लामा समूहका प्रवीण तामाङ डिम्पल, बिनु महर्जन, सुजन कार्की, सरु हुमगाई र बिक्की लामामाथि पनि कारवाही भएको छ। दुई दिनमै 76 जना पक्राउ परेपछि प्रहरीले गुण्डागर्दी विरुद्धको अभियान अझ आक्रामक बनाएको छ। नेपालको गुण्डा इतिहासमा प्रहरी कारवाहीमा मारिएका नाम पनि कम छैनन्। दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैँटे, प्रवीण खत्री र मनोज पुन प्रहरी कारवाहीमा मारिए। त्यसपछि धेरै गुण्डा समूह भूमिगत भए, केही विदेश गए, केही राजनीतिमा छिरे र केहीले व्यवसायलाई नयाँ आवरण बनाए। तर 1871 गुण्डा नाइकेको सूचीमा ती सबै परेका छन् र अब प्रहरीको टार्गेटमा केवल गुण्डा नाइके मात्र होइन, पुरै गुण्डा नेटवर्क नै परेको स्रोतको दावी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।